साथीहरूलाई स्वागत छ, धन्यवाद छ। आज हामी एउटा महत्त्वपूर्ण विषयमा पत्रकार सम्मेलन मार्फत हामी के कुराहरू तपाईँहरूको बिचमा राख्ने तयारी गरिरहेका छौँ। यो बेला हामी यो पछिल्लो समय सामाजिक सञ्जालहरूमा, यो सञ्चार माध्यमहरूमा यो दलित समुदायको नागरिकतामा गरिएको विभेद, हिंसा, अपराध, दमन र जेसुकै भनौँ, यसका विरुद्धमा एउटा पत्रकार भेटघाटको तयारी गरिरहेका छौँ र यसको आज यो पत्रकार सम्मेलनको यो संयोजन गरिदिनु भएकोमा र यो आयोजना, यो हल हामीलाई उपलब्ध गराइदिनु भएकोमा हाम्रो मुद्दामा, हरेक मुद्दामा वर्षौँदेखि निरन्तर सडकबाट, टेलिभिजनबाट, रेडियोबाट, हरेक ठाउँमा व्यक्तिगत रूपमा हरेक ठाउँमा दलितहरूलाई अप्ठ्यारो पर्दा, त्यति मात्र नभइकन दलितहरूले, विशेष गरी दलित समुदाय, उपेक्षित समुदायहरू बाहिरबाट आउने, टाढाबाट आउने, हरेक अप्ठ्यारोमा परेका मानिसहरूलाई एउटा सहयोगदाता, एउटा बडो महत्त्वपूर्ण व्यक्तित्व आदरणीय दाई वरिष्ठ पत्रकार ॠषि धमलाज्यूले यो संयोजन गरिदिनु भयो। हाम्रो मुद्दामा बोल्नुपर्छ, यो हामी नै संयोजन गरिदिन्छौँ भनिदिनु भयो र आज दाईको अध्यक्षतामा यो पत्रकार सम्मेलनको तयारी गरिरहेका छौँ। यो पत्रकार सम्मेलनको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ पत्रकार आदरणीय दाई ॠषि धमलाज्यूलाई म तपाईँ गरिदिनुहोस् न, तपाईँको अध्यक्षतामा यो सार्वजनिक मुद्दामा तपाईँको अध्यक्षतामा ॠषि धमलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब यो तपाईँको अध्यक्षतामा यो तपाईँ अब यसै गरी सबैलाई अतिथिको रूपमा हामीसँग चाहिँ राष्ट्रिय दलित आयोगको अध्यक्ष देवराज विश्वकर्माज्यू हुनुहुन्छ अतिथिको रूपमा। त्यसै गरी राष्ट्रिय सभाका सांसद भुवन सुनारज्यू हुनुहुन्छ। त्यसै गरी प्रतिनिधि सभाका सांसद अञ्जना विसुङ्केज्यू हुनुहुन्छ। यसै गरी लोकप्रिय अधिकारकर्मी आदरणीय प्रदीप परियारज्यू हुनुहुन्छ। यसै गरी अधिकारकर्मी वरिष्ठ पत्रकार आदरणीय बाबुराम विश्वकर्माज्यू हामीसँग हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण पत्रकार साथीहरूलाई म अनुरोध तपाईँहरू सबैलाई सम्झिन चाहन्छु र यो मुद्दामा हजुरबाट बोल्नु सुरु, कहाँबाट? सुरुमा हजुरबाट सुरु। ल, ॠषि धमला दाईलाई म अनुरोध गर्न चाहन्छु।
आदरणीय पत्रकार साथीहरू र नेपालको दलितहरूको मुद्दालाई राष्ट्रियकरण गर्नको लागि, राष्ट्रिय विषयवस्तुमा बदल्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण पार्टीका नेताहरू, सांसदहरू र मेरा एकदम परम मित्र पत्रकार साथीहरू सबैलाई म एकमुष्ट यहाँहरूलाई आजको यो विशेष पत्रकार सम्मेलनमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै साथीहरू सबैलाई ताली बजाएर उहाँहरूलाई अभिनन्दन गरिदिन पनि आग्रह गर्न चाहन्छु, जसले एउटा राष्ट्रिय मुद्दा बनाएको छ दलितहरूको बारेमा। र हाम्रो देशमा दलितहरूको बारेमा यहाँ माननीयजीहरू हुनुहुन्छ, राष्ट्रिय सभाको, प्रतिनिधि सभाको, उहाँले बोलिरहनु भएको छ। तर पनि दलितहरूको बारेमा हामीले जसरी राष्ट्रिय बहस बनाउँछौँ, मुद्दा बनाउँछौँ, तर हामी निष्कर्षमा पुग्न सक्दैनौँ। संविधानमा लेख्छौँ, ऐन कानुन सबै बनेको छ, तर त्यो कार्यान्वयन हुँदैन। हाम्रो देशमा अहिलेसम्म दलितहरूले यो देशको नेतृत्व गर्न पाएको छैन। दलितहरू आज सशक्त रूपमा संसदमा, सरकारमा अथवा विभिन्न तह तबकामा उपस्थितको कुरा गर्ने हो भने जसरी उपस्थित हुनुपर्थ्यो त्यसरी हुन सकेको छैन। दलका नेताहरूले भोट माग्दाखेरि तपाईँहरूलाई प्रयोग गर्छन्, तर भोट मागेर सत्ता पुगिसकेपछि दलितको मुद्दामा नेताहरू बेखबर रहन्छन्, बेखबर। हाम्रो देशमा दलितहरूले देशको रूपान्तरणको लागि, विकासको लागि, समृद्धिको लागि र हरेक राजनीतिक क्रान्ति र आन्दोलनको कुरा गर्ने हो भने दलितहरूको महत्त्वपूर्ण भूमिका छ। दलितहरू बिना र दलितहरूको सहयोग बिना नेपालको विकास असम्भव छ। तर दलितहरूले हाम्रो भजाएर खाइरहेछ। यहाँहरू सबैलाई म अग्रज नेताहरू हुनुहुन्छ, नेत्री हुनुहुन्छ, अञ्जनाजी लगायत सबैलाई म आग्रह गर्न चाहन्छु, अब तपाईँहरूले पनि पार्टीभित्र दलितहरूको मुद्दामा आगामी निर्वाचन आउँदैछ सङ्घ र प्रदेशको, तर 7वटा प्रदेशमा एकजना दलित पनि मुख्यमन्त्री भएन। किन भएन? के कारणले भएन? र क्याबिनेटमा, मन्त्री परिषदमा आजको दिनमा कतिवटा दलित छ मलाई बताउनुहोस् त तपाईँ। हामी कहाँ छौँ? हाम्रो अवस्था कहाँ छ?
हामी कलमजीवीहरू, श्रमजीवीहरूले आज दलितहरूको मुद्दामा बहस गर्छौँ, लेख्छौँ, तर नेपालको ऐन कानुन र संविधानले पूर्णत भनेको छ विभेद निषेध, तर आज समाजमा विभेद छ। नागरिकताको प्रकरणको कुरा गर्दाखेरि त त्यो पढ्दाखेरि मेरो मन रोयो। नागरिकतामा कस्तो शब्द प्रयोग गरेको छ, त्यो शब्द म भन्न पनि सक्दिनँ। कुकुर कामी, कस्तो अवस्था होला हाम्रो देशको। कुकुर कामी, कामी पनि फेरि कुकुर कामी हो। यस्तो नागरिकता बनाउने व्यक्ति को हो? यस्तो नागरिकता बनाएर त्यो नागरिकता दिने व्यक्ति को हो? त्यस्तो व्यक्तिलाई कारवाही गर्नुपर्छ। अनि मात्र दलितहरूको अधिकार स्थापित हुन्छ, विभेद अन्त्य हुन्छ। एक्सन चाहियो, एक्सन। दलितहरूलाई मारिरहेको छ, दलितहरूको हत्या गरिरहेछ, उनीहरू धमाधम छुटिरहेछ, उनीहरूलाई कुनै कारवाही हुँदैन। अनि यो विभेद कहिले अन्त्य हुन्छ? यो विभेद किन कायम छ भन्दाखेरि एक्सन भएन, कानुन रूपमा हामीले कारवाही गर्न सकेनौँ गलत गर्ने मान्छेलाई। यहाँ सबैलाई म जनताको प्रतिनिधिलाई आग्रह गर्न चाहन्छु, हामीले दलितहरूको बारेमा धेरै बहस गऱ्यौँ। बीपी कोइरालाको सरकारदेखि अहिले शेरबहादुर देउवाको नेतृत्व सरकारसम्म आइपुग्दाखेरि भन्छु म, डेमोक्रेटिक सरकारको कुरा गर्न चाहन्छु म। 2015 सालमा बीपी कोइरालाले नेतृत्व गरेको सरकार र अहिले आएर 2079 सालमा शेरबहादुर देउवाले नेतृत्व गरेको सरकारको कुरा गर्दाखेरि साँच्चीकै दलितको अवस्था के छ? काली लाग्दो छ हाम्रो देशमा। माननीयज्यू, काली लाग्दो छ। गाउँघरमा जानुहोस्, अझै छुवाछुत यति डरलाग्दो अवस्थामा छ, यति डरलाग्दो अवस्थामा छ, मन्दिरमा दलितहरू प्रवेश गर्न पाउँदैनन्। दसैँ तिहारमा तपाईँ जानुहोस् त, चाडबाडमा जानुहोस्, हेर्नुहोस्, म त भोगेर आएको मान्छे हुँ। आज गाउँघरमा मन्दिरमा, मठ मन्दिरमा आज दलितहरूको प्रवेश निषेध छ। त्यहाँ सकेसम्म उनीहरूलाई प्रवेश गर्न दिनुहुन्न भने सबै ठुला बडा मान्छेहरू त्यहाँ मिल्छ, सबै ठुला बडा मान्छे गाउँघरका। उनीहरूलाई यस्तो अवहेलित बनाएर राखिएको छ। तर बिस्तारै नेपाली मिडियाले, म भन्न चाहन्छु, हामी सञ्चारकर्मीले यो मुद्दालाई एउटा राष्ट्रियकरण गरेका छौँ। सञ्चारकर्मीको बिस्तारै जुन किसिमको दलितहरूको मुद्दामा अलिक गम्भीरता देखिएको छ पछिल्लो समय, नत्र भने सञ्चार माध्यमले दलितहरूको मुद्दामा त्यति स्थान दिएर बहस गरेको मैले देखेको थिइनँ। तर 2-4 वर्ष अघिदेखि बिस्तारै दलितहरूको मुद्दामा अब सबैजना अलिक सञ्चारकर्मीहरू होसियारीपूर्वक संवेदनशील भएर गम्भीर भएर समाचार सम्प्रेषण गरेको मैले देखेको छु। त्यसैले अब हामीले एउटा अग्नि परीक्षा हामीले सामना गर्नै पर्छ। अग्नि परीक्षा अब आउने चुनावमा तपाईँले भन्न सक्नुपर्छ, सबै दलित नेताहरूले, तपाईँहरू जुनसुकै पार्टी हुनुहोस्, काङ्ग्रेसमा हुनुहोस्, माओवादी केन्द्रमा हुनुहोस्, एमाले हुनुहोस्, जसपा, लोसपा, राप्रपा, अब तपाईँहरू साझा मुद्दा लिएर अगाडि बढ्नुहोस्। साझा मुद्दा। जबसम्म दलितहरूको मागलाई सम्बोधन हुँदैन हामी नो भोट भनेर आउनुहोस् त। तपाईँहरू हिम्मत गर्नुहोस्। तपाईँहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर के पाउनुभयो? केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएर के पाउनुभयो? प्रचण्डलाई प्रधानमन्त्री बनाएर के पाउनुभयो? बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाएर के पाउनुभयो? दलितहरूलाई के पाए त? के पाए? नो भोट। आउनुहोस् एकपटक। दलितहरूको जबसम्म मुद्दा सम्बोधन हुँदैन, जबसम्म दलितहरूलाई उचित स्थान दिँदैन, 7वटा प्रदेशमा एउटा प्रदेशको मुख्यमन्त्री तपाईँहरूले माग्नुहोस्। अब हामीलाई चाहियो उपराष्ट्रपति भन्न सक्नुहोस् न तपाईँ। अब हामीलाई चाहियो राष्ट्रपति। आज भारतमा को राष्ट्रपति बन्यो? त्यस्तो किसिमको एउटा सिम्बोलिक एउटा सन्देश लिएर जानुहोस् न तपाईँ देशव्यापी रूपमा। खालि एउटा मन्त्रीमा, एउटा सांसदमा तपाईँले चित्त बुझाएको कारणले गर्दाखेरि दलितहरू अवहेलित भइरहेका छन् र समाजमा अपमान भएर दलितहरूले आज बाँचिरहेका छन्। अब तपाईँहरू नेतृत्वकर्ता हो, आउनुहोस्, हिम्मत गर्नुहोस्। ऋषि धमला 24 घन्टा बिहान रेडियो बोल्ने, बेलुका टेलिभिजनमा बोल्ने, दिउँसो रिपोर्टरसँग बहस गर्ने। ऋषि धमला 24 घन्टा दलितको एजेन्डामा सहकार्य गर्न तयार छ। तपाईँहरूको मुद्दालाई राष्ट्रियकरण गर्न ऋषि धमला तयार छ। तपाईँलाई जस्तो सुकै परिस्थितिमा साथ दिन म तयार भएर आउनुहोस्, तर तपाईँको खुट्टा नकमाउनुहोस्। पार्टीभित्र तपाईँले हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्, लड्नुहोस्, नेतृत्वसँग भन्नुहोस् हामी आत्मसमर्पण गर्दैन भन्नुहोस्। एउटा सांसद पदमा अब हामी सम्झौता गर्दैन भन्नुहोस्। मेरो आग्रह छ यहाँहरू शीर्ष व्यक्तित्व। हाम्रो अवस्था के छ आज? त्यो गाउँको एउटा जुन किसिमको समाचारहरू नागरिकताको बारेमा बाहिर आइसकेपछि त्यहाँ उच्चारण गरेको नाम, लेखिएको नाम पढ्दाखेरि कति पीडा छ।
दर्दनाक अवस्था छ क्या। त्यसैले हामी सबैले एकपटक यो अभियानलाई राष्ट्रियकरण गरौँ, राष्ट्रव्यापी रूपमा बहस गरौँ र जसको नागरिकतामा त्यस्तो नाम छ, अपमान गरिएको छ, सबैको नाम सच्याएर जसले त्यस्तो नाम लेखेको छ त्यसलाई केही न केही दण्डित हुनैपर्छ। कारवाहीको एउटा सुरुवात गरौँ न त। जसले लेखेको छ त्यो कर्मचारीले, त्यो प्रशासकले नागरिकता बनाउनु अघि सोच्नु पर्दैन के छ त प्रयोग गर्ने भन्ने कुरा। हामी 21औं शताब्दीमा छौँ, लोकतन्त्रमा छौँ, विश्वको उत्कृष्ट व्यवस्था हो लोकतन्त्र भनेको। त्यो व्यवस्थामा यस्तो छ। त्यसैले यहाँहरू सबैलाई साक्षी राखेर पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आगामी दिनमा तपाईँहरूले पनि समाचार सम्प्रेषण गर्दा दलितहरूको मुद्दालाई विशेष स्थान दिनुहोस् र दलितहरूको मुद्दामा हामी सबै मिलेर सहकार्य गरौँ र सब दलितलाई हामी पूर्णतः अधिकार सम्पन्न बनाउँ। संविधानमा लेखेर कानुनमा लेखेर हुँदैन, व्यवहारमा दलितको मुद्दालाई स्थापित गऱ्यौँ भने मात्रै हामी सफल हुन्छौँ भन्दै यहाँहरू सबैलाई कार्यक्रम आइदिनु भएकोमा धेरै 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 हृदयदेखि नै स्वागत गर्दै म ऋषि धमला बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद छ वरिष्ठ पत्रकार ऋषि धमला दाईलाई। यसै गरी आफ्नो भनाइ राखिदिनु हुनको लागि म सिनियर जर्नालिस्ट आदरणीय बाबुराम विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद खगेन्द्रजी। कार्यक्रमका सभापति, यो कार्यक्रमको संयोजन आजको यो सबै उसको निम्ति म रिपोर्टर्स क्लबका अध्यक्ष पत्रकार ऋषि धमलालाई धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रममा समय दिनुभएकोमा राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माज्यू, राष्ट्रिय सभाका सांसद भुवन सुनारज्यू, जसले यो मुद्दालाई अप्पर हाउसमा बुलन्द गर्नुभयो, त्यसै गरी प्रतिनिधि सभाका सांसद माओवादीको सिनियर लेभलको लिडर अञ्जना विसङ्गेज्यू, अध्येता, सामाजिक आन्दोलनमा लामो योगदान गरेका एउटा साँच्चै नमुना युवा प्रदीप परियारज्यू, साथी युवा, म त प्रदीप परियार र खगेन्द्र सुनारलाई अब आउँदो सदनको सांसद भन्छु, उहाँहरू दुईजना अपकमिङ हाम्रो दलित समुदायको नेता दुईजना हुनुहुन्छ, शुभकामना पनि छ। सबै कुरा ऋषि धमलाले भनिसक्नुभयो, म अरू विषयमा के पनि भन्न चाहन्न। मुख्य गरी अहिले जो नागरिकतामा कुरा जो एक्सपोज भयो, मिडियामा आयो, कुकुर कामी, कुकुर्नी कामी वा कुत्तावादी आदि इत्यादि, यो जो उच्चारण गर्न पनि सकिँदैन। राज्यले, राज्यका अधिकारीले यस्ता नामहरूमा जसरी एउटा अपमानित गरेर मात्रै होइन, हिंसा नै गरेर सङ्गठित तरिकाले लामो समयदेखि दलितमाथि गरेको ज्यादतीको विरुद्धमा आज यो पत्रकार सम्मेलन गरिएको हो। यसमा मुख्य गरी यो नागरिकताहरू सच्याउनको लागि गृह मन्त्रालयले प्रेस रिलिज जारी गरेको छ। त्यो प्रेस रिलिजको कानुनी हैसियत के हो? त्यसको आधारमा नागरिकताहरू सच्याउन सम्भव छ कि छैन, नामथरहरू सच्याउन सम्भव छ कि छैन, एउटा यो महत्त्वपूर्ण प्रश्न छ। पत्रकार मित्रहरूले पनि सोध्नु पर्यो गृहका अधिकारीहरूलाई, सिडिओलाई, के गृहको सचिव स्तरको निर्णयबाट एउटा विज्ञप्तिबाट अहिले यही बेठिक नामहरू जो उच्चारण पनि गर्न सकिँदैन यी नामहरू सचिन्छन्? नाम मात्रै होइन, यसले कुकुर नामाकरण गरिएका सन्तान 3-4 पुस्ताको अवस्था के छ, उनीहरूलाई परेको मानसिक क्षति, मानसिक हिंसाको हिसाब किताब के हो, के छ अवस्था, कसरी बाँचेका छन् ती समुदाय, त्यसको बारेमा पनि सोच्नु पर्यो। तिनीहरूलाई आज एकजना अमेरिका बस्ने मित्र नै हुनुहुन्थ्यो, दलित आन्दोलनमा लामो समयदेखि नेपालमा पनि काम गर्नुभएको, अन्तर्राष्ट्रिय दलित इन्टरनेसनल कमिसन फर दलित राइटको अध्यक्षले एउटा मेरो कमेन्टमा उहाँले लेख्नु भएको छ, पीडितका परिवारलाई कम्तीमा 50 लाख क्षतिपूर्ति दिनुपर्छ। जसको नाममा यस्ता नागरिकताहरू जारी भए उनीहरूको परिवारलाई 50 लाख क्षतिपूर्ति दिनुपर्छ राज्यले, र जसले सही गर्यो कुकुर भनेर मान्छेलाई तिनीहरूलाई दण्डित गर्नुपर्छ, कारवाही हुनुपर्छ। नागरिकता सच्याएर मात्रै पुग्दैन, किनभने यसले परेको मानसिक आघात कति हो यसको हिसाब किताब खोजबिन गर्नु पर्यो। नेसनल दलित कमिसनको अध्यक्षले भन्नु होला, किनभने दलित समुदायको सबभन्दा शीर्ष संरचना, संवैधानिक संरचना दलित आयोग हो। उहाँ यहाँ नै हुनुहुन्छ, आजको मुख्य वक्ता नै हुनुहुन्छ। आयोगले पनि यसको विस्तृत अध्ययन, यो खालि 4-5वटा नामको कुरा होइन। विषय नगर्ची हेर्नुहोस् त, विषय नगर्चीलाई से इकार जोडेको छ, गोल्छे सार्की, गोल्छे इकार जोडेको छ, बाङ्गे ना मान्छेको नाम बाङ्गे सार्की, एकजना त मन्त्री नै हुनुहुन्छ अहिले पनि, दोबाटे रे, के हो त्यो दोबाटे भने? दोबाटे विश्वकर्मा, झिल्के सार्की, हरेक ठाउँमा हरेक गाउँमा यस्ता नामहरू छन्। यो नाम दलितले धारण गरेको होइन, यति कुरा सबैले बुझ्न जरुरी छ। दलितले आफै गएर फारम भरेर यो नाममा मेरो नागरिकता जारी गर्नु पर्यो भनेर भने होइन। गाउँका टाठाबाठा प्रधान पञ्चहरू जान्ने बुझ्नेहरूले यस्तो नामहरू राखेर सङ्गठित अपराध, हिनियस क्राइम उहाँहरूले गर्नुभएको हो। यो क्राइमको छानबिन हुनुपर्छ र यो क्राइमका दोषीहरू तलदेखि माथिसम्मलाई कुनै न कुनै रूपमा दण्डित गर्नुपर्छ, पीडितहरूलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ। नागरिकता सच्याउनलाई गृहको एउटा वक्तव्यको आधारमा दुईटा तिनवटा नागरिकता सच्याउला, तर सबै नागरिकता सच्याउनलाई सहज छैन। अहिले पनि यो हामीले प्रश्न गरौँ, किनभने क्षतिपूर्तिको कुरा या दण्डित गर्ने कुरा या राज्यले कुनै पनि गल्ती भयो भन्ने समेत पनि रियलाइजेसन गृहको वक्तव्यमा छैन। पार्लियामेन्टमा यत्रो सांसदहरू हुनुहुन्छ, कोही बोल्नुहुन्न। एकजना मैले अप्पर हाउसमा सुने, उहाँलाई फोन पनि गरेँ, ऋषिजीले पनि फोन गर्नुभयो होला, सबै गरेर यहाँ आज आउनु भएको छ, उहाँले बोल्नुहुन्छ। यो खालको अब हेर्नुहोस् त, नाम चाहिँ अब थरमा कसरी जबरजस्ती बदमासी गरिएको छ। सर्की दमाई सर्किनी, सर्किनी दमाई, कमिनी सर्किनी दमिनी यस्तो राखिएको छ। कुनै ढकालको ढकाल्नी भनेर राखिएको छ, दाहालको दाहाल्नी भनेर राखिएको छ नागरिकतामा। यो जानी जानी सुनियोजित तरिकाले डिस्क्रिमिनेसन गर्नलाई, हिंसा गर्नलाई, भाइलेन्स गर्नलाई यहाँ यो नछो चियाको ग्लासमा नमाज भनेको यो डाइरेक्ट, यो त एकदमै बुझ, यो कोही अबुझ मान्छेले होइन कि राज्यमा बसेको अधिकारीले लोकसेवा आयोग पास गरेकोले, ग्रेजुएसन गरेकोले गरेको चिज हो, यो राज्यले गरेको हो नि, एउटा अन्जान मान्छे नपढेको मान्छेले गरेको होइन। त्यसकारण यो यसको जतिसुकै निन्दा गरे पनि, जतिसुकै यसको भर्त्सना गरे पनि कम हुन्छ। योभन्दा ठुलो हिंसाको दृष्टान्त अरू हुन सक्दैन राज्यको तहबाट भएको हुनाले यसको करेक्सन, यसमा राज्यको निकायहरूमा एउटा माफीको भाग, पीडितहरूलाई चाहिँ दिनुपर्ने एउटा क्षतिपूर्ति, अपराधीहरूलाई गर्नुपर्ने दण्डित, यो मामलामा नेसनल कमिसनले पनि केही न केही छानबिन गरोस्, अध्ययन, एउटा बृहत अध्ययन हिमालदेखि पहाडसम्मको के छ भनेर एउटा गरेर एउटा स्टेटलाई रिकमेन्डेसन दिन सक्ने पार्लियामेन्टमा त्यसरी नै यो कुराहरू गर्न जरुरी छ। This is too much, enough is enough भने कसैलाई पनि छुँदैन, कसैलाई पनि फिल हुँदैन। अप्पर हाउसमा एउटा सांसद बोल्नुहुन्छ, बाँकी सांसदहरू हाँसेर बस्दैन। मान्छेलाई कुकुर नामाकरण गरेर नागरिकता दिएको छ, बाँकी सांसदहरू खिसी टिउरी गरेर हाँस्ने, त्यो के हो? हिंसा हो कि होइन? आज एउटा सामान्य महिलालाई कसैलाई टच गर्यो भने पनि त्यसलाई दुर्व्यवहारको रूपमा लिएको छ, अपराधको रूपमा गरेको छ। कसैलाई भाषा या शारीरिक सङ्केतको आधारमा समेत गर्न नपाउने अवस्थामा संसार पुगिसक्यो भने तपाईँले रिटर्न डकुमेन्टमा एउटा पुस्तालाई होइन चार पुस्तामाथि ज्यादती गर्नुहुन्छ भने that is unacceptable. तर अब एउटा हेर्नुपर्ने पत्रकारहरूले हामीले के छ भने यसको जिम्मा लिएर बस्ने मान्छेहरू खोइ बोलेको, भातृ संस्थाको नेताहरू खोइ बोलेको, एनजिओ चलाएर बस्नेहरू खोइ बोलेको, दलितको जिम्मा लिएर यसको लिडरसिप गर्छु भन्नेहरू खोइ बोलेको। यहाँ आउनु भएकोलाई मैले भने होइन, अरू धेरै मन्त्री बन्ने बेलामा उहाँहरू म दलित भनेर जानुहुन्छ, सांसद बन्ने बेलामा म दलित कोटा चाहियो भनेर जानुहुन्छ, उहाँहरू बोलेको खोइ उहाँ कसको लागि प्रतिनिधित्व गर्दै हुनुहुन्छ? यो पनि निन्दनीय छ। यति कुरा भन्दै म टाइम लिन्न, किनकि चारजना ज्यादै प्रिसियस आजको चाहिँ नि यो प्रोग्रामको ज्यादै महत्त्वपूर्ण व्यक्तित्व रिसोर्स पर्सन हुनुहुन्छ, उहाँहरूले कुराहरू राख्नुहोला। यति कुरा म भन्दै thank you भन्छु र अरू एरेन्जमेन्टहरूको लागि हाम्रो खगेन्द्रजी अघि नै भनिसकेँ, जो म चाहन्छु कमिङ उहाँ खगेन्द्र सुनारलाई मैले कसरी चिनाउँछु भने दैलेख जो रुकुममा यत्रो ज्यादती भएकोमा विरुद्धमा एक्लै उभिएको, त्यहाँ संयोजन गरेको नेतृत्व युवा हामीले आश गर्ने एउटा लिडरसिप हो। दैलेखबाट उहाँलाई मैले अघि नै भनिसकेँ, सांसद भएर आउनु होला पार्लियामेन्टमा, कम्तीमा प्रो दलित एप्रोचमा कुरा उठाउन सक्नुहुन्छ। अघि मैले हाम्रो प्रदीपजीको नाम लिएँ, उहाँ पनि एउटा उदीयमान युवा हुनुहुन्छ, अरू त सिनियर लिडर भइहाल्नु। यति कुरा भने धेरै समय लिन। Thank you so much.
हस्, धन्यवाद। यसै गरी आफ्नो भनाइहरू राखिदिनु हुनको लागि लोकप्रिय अभियन्ता युवा नेता आदरणीय प्रदीप परियारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ समता फाउन्डेसनको कार्यकारी निर्देशक पनि हुनुहुन्छ।
धेरै धेरै धन्यवाद खगेन्द्रजी। आज कार्यक्रममा उपस्थित हुनुभएका माननीय राष्ट्रिय दलित आयोगको अध्यक्षज्यू, माननीय राष्ट्रिय सभाका सांसदज्यू, त्यस्तै गरेर माननीय प्रतिनिधि सभाका सांसदज्यू, वरिष्ठ पत्रकार बाबुराम विश्वकर्माज्यू र दलित आन्दोलनको जजल्यमान युवा खगेन्द्रजी र आदरणीय पत्रकारहरू, यो मुख्य कुरा चाहिँ आज यो विषयमा छलफल गर्नुपर्दा सबभन्दा पहिले चाहिँ मेरो शिर चाहिँ निहुरेको छ र साह्रै दुःख लागेको छ। हामी 21औं शताब्दीमा एउटा मान्छेको नाम कुकुर राख्यो भनेर छलफल गरिरहनु पर्ने समाजमा बाँचिरहेका छौँ भन्दा असाध्यै दुःख लागेको छ। अझ तपाईँहरूलाई एउटा त्योभन्दा अगाडि पनि रुकुम पश्चिमको 8 कोटमा यो एकजना पुरुषको नागरिकता बनाएको रहेछ। त्यो नागरिकतामा चाहिँ गु खाने कामी भनेर लेखिएको रहेछ। त्यो अचम्म लाग्दो कुरा, के खाने मान्छेले यस्तो लेख्न सक्छ होला? के खाने मान्छेले चाहिँ यस्तो लेख्न सक्छ होला? त्यो मान्छे नै हो कि होइन? अनि लेख्ने मात्र होइन, सही गरेर नागरिकताको कपी दिन सक्छ होला? अचम्म लाग्दो कुरा छ। र नेपाली समाजको यो एक खालको विडम्बना हो जस्तो मलाई लाग्छ। अहिले हामी जसरी यो छलफल गरिरहेछौँ, यो साह्रै दुःखद छलफल हो र पत्रकार मित्रहरूले यो ल्याइदिएको कारणले यहाँ हामी छलफल गरिरहेछौँ। पत्रकार मित्रलाई म धन्यवाद दिन चाहन्छु। अब यो के हुनुपर्छ भन्ने कुरातर्फ अलिकति कुरा गर्न चाहन्छु। यो हाम्रो दुःखद तथ्य यहाँ हामीसँग छ। अघि बाबुरामजीले यहाँ भनिसक्नुभयो र मुख्य गरेर राज्यले नागरिकता दिने हो। राज्यले नागरिकता दिँदा दलितमाथि जुन खालको हिंसा गरेको छ त्यसको क्षतिपूर्ति राज्यले तिर्नुपर्छ। गृह मन्त्रालयले एउटा प्रेस वक्तव्य जारी गरेर यो समस्याको समाधान हुँदैन। यसको प्रश्न कुरा के हो भन्दाखेरि त्यस बापत एकजना मान्छेले 30 वर्ष आफ्नो नाम नभनेको छ, एकजना मान्छे 30 वर्षसम्म सामाजिक कार्यमा संलग्न हुन पाएको छैन, एकजना मान्छे बसाइ सरेर दैलेखबाट सुर्खेत जानु परेको छ र उसको परिवारले भोगेको पीडाको यहाँ अहिले हामीले जति नै चर्चा गरे पनि त्यो कम हुन्छ र त्यो परिवारलाई कति पीडा भएको छ भन्ने कुरा प्रश्न देखिन्छ। र हिजो आज मात्रै कुकुर कामी लेखिएकोले कबिराम, उहाँको नाम चाहिँ कबिराम विश्वकर्मा भएको प्रमाणपत्र पाउँदै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ। त्यो पाउँदै गरेको उहाँको तस्बिर हेर्दाखेरि कति भावुक हुने खालको तस्बिर छ, त्यसको पनि कल्पना हामी गर्न सक्दैनौँ, किनभने हामीले यो जति नै कुरा गरे तापनि यसको भुक्तभोगीहरूले मात्रै यसको कुराकानी गर्न सक्नुहुन्छ। यो किन यस्तो भइरहेछ भन्ने कुरा अघि ऋषि धमलाजीले यहाँ भन्नुभयो कि दलितहरूको प्रतिनिधित्व राज्यको सबै अङ्गमा नभएको कारणले गर्दा यो भइरहेको छ भन्ने उहाँले केही सङ्केत गर्नुभयो। त्यसमा म केही उदाहरण दिन चाहन्छु। नेपाल यो राज्य हाम्रो हो, नेपाल भन्ने देश हाम्रो हो, तर दलितको लागि यो हाम्रो राज्य हाम्रो हुन सकिरहेको छैन। मैले यो कहिलेकाहीँ के भन्छु भने नेपाल देश चाहिँ हाम्रो हो, नेपाल राज्य चाहिँ हाम्रो होइन। दलितहरूको लागि राज्य आफ्नो हुन सकिरहेको छैन। राज्य भनेको यो देशको प्रहरी, यो देशको सेना, यो देशको ब्युरोक्राट्स, यो देशको पत्रकार, राज्यका विभिन्न अङ्गका निकायहरू दलितको लागि हुन सकिरहेका छैनन्। त्यो भएर राज्य हाम्रो हुनको लागि नेपाली समाजको विविधता राज्य संयन्त्रमा झल्किनुपर्छ, त्यो झल्किन सकिरहेको छैन। त्यसको म पछिल्लो उदाहरण तपाईँहरूलाई दिन चाहन्छु कि गएको स्थानीय निर्वाचनमा दलितहरूको 1% मात्रै उपस्थित हुन सक्यो। 13.8% जनसङ्ख्या रहेको दलितको उपस्थिति 1% हुनु भनेको विडम्बनापूर्ण हो र नेपाली समाज अघि बढ्छ भन्ने कल्पनाको विरुद्धमा हो। त्यो कारणले गर्दाखेरि जबसम्म दलितहरूको राज्यमा प्रतिनिधित्व हुँदैन यस्तो कुराहरू चाहिँ आइ नै रहेछ। प्रतिनिधित्वको सवाल चाहिँ प्रमुख सवाल हो। दोस्रो कुरा चाहिँ पहुँच। यो राज्यको तपाईँ सिंहदरबारको ढोकाहरूमा जानुभयो र नेम प्लेट पढ्नुभयो भने कसको नाम आउँछ, सचिव बडा भएको लिस्ट पढ्नुभयो भने कसको नाम आउँछ, राजदूत भएको नाम पढ्नुभयो भने कसको नाम आउँछ, न्यायाधीश भएको यहाँ चाहिँ नाम पढ्नुभयो भने कसको नाम आउँछ। त्यो एक थरी मान्छेहरूको जबसम्म नाम राज्यमा हालिमुहाली हुन्छ त्यो यस्तै हुन्छ। अब यो बदल्नको लागि गर्न सकिन्छ, गर्नुपर्छ भन्ने कुरो यसको माथि एउटा प्रेस वक्तव्य जारी गरेर हुँदैन। पहिलो कुरा चाहिँ नेपालको जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने नियमावली 2034 र 2075 मा यो संशोधन भएको रहेछ। यो संशोधन भएको कुरामा पहिलो कुरा चाहिँ बाबु वा आमाको नागरिकताको प्रतिलिपि लिएर आउने भनेर भन्दो रहेछ। त्यो सँगसँगै चाहिँ यही कुरामा यहाँ चाहिँ एउटा संशोधन के गर्नु पर्यो भने बाबु वा आमाको पनि थर फेर्न सक्ने, हुन त थर फेर्ने कुरालाई परिवर्तन गर्न सक्ने भनेको छ, तर के भन्छ भन्दाखेरि त्यहाँ कामी लेखिएको छ भने कामी नै लेखिदिने चलन छ। थर भन्यो भने तपाईँ किन थर लेख्ने भन्छ। तपाईहरुलाई थाहा छ कुनै पनि बाहुनको थर दामोदर, उदाहरणको लागि दामोदर बाहुन भन्ने छ, भण्डारी छ भने भण्डारी हुन्छ हैन, दाहाल छ भने दाहाल हुन्छ। त्यसो भने त दामोदर बाहुन लेख्नु पर्यो नि त हैन, या अरू के नाम हो त्यही बाहुन लेख्नु पर्यो नि त, या छेत्री छ भने छेत्री मात्रै लेख्नु पर्यो नि त। त्यस्तो त हुँदैन, थर लेखिन्छ नि त। हो भनेपछि दलितहरूले थर फेर्न पाउने जुन अधिकार छ त्यसलाई राज्य संयन्त्रमा बसेकाहरूले कार्यान्वयन गर्नु पर्यो। त्यसको लागि यसको संशोधन आवश्यक छ र नागरिकतामा थर परिवर्तन गर्न सजिलो हुनु पर्यो। त्यो सजिलो नहुन्जेलसम्म चाहिँ यो अहिले भएको कुराहरू अर्को ढङ्गले आउन सक्छ। अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ आजभोलि जन्म दर्ता महत्त्वपूर्ण कुरा हो र जन्म दर्ता गर्ने बेलामा बाउआमाको नाम चाहिँ के हो भनेर सोधिन्छ र बाउआमाको नामको पछाडिको थर के छ त्यही थर चाहिँ छोराछोरीकोमा राख्ने चलन छ, तर अथवा जात छ भने त्यही जात राख्ने चलन छ। त्यसमा चाहिँ त्यो जन्म दर्ता गर्दाखेरि चाहिँ बालबालिकाको बच्चाको नाममा उहाँहरूले थर के राख्न चाहनुहुन्छ त्यो सोधेर गर्ने परिपाटी बसाउनुपर्छ। तर त्यस्तो हाम्रो वडा कार्यालय पनि हुन सकेको छैन, गाउँपालिका पनि हुन सकेको छैन। यो त वडामै हुने काम हो, तर वडामा त्यो नहुन्जेलसम्म चाहिँ यो हामीले प्रश्नसँग आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ दुईटा कुरामा हामीले ध्यान दिनु पर्यो। एउटा चाहिँ यो नीति जुन छ यो नीतिलाई बदल्नु पर्यो, दोस्रो चाहिँ प्रतिनिधित्व बढाउनु पर्यो। त्यो प्रतिनिधित्व बढाउने भनेको कुरा अघि यहाँ ऋषिजीले त 7वटा प्रदेशको मन्त्री भन्नुभयो। संसद 7वटा प्रदेश बनेको 2 वर्षसम्म एकजना मन्त्री पनि थिएन। त्यो हामीले एउटा छलफल गर्यौँ काठमाडौँमा, सम्मेलन गर्यौँ, दलित जनप्रतिनिधिको भेला गर्यौँ। त्यसपछि बल्ल सन् 2019मा चाहिँ मन्त्रीहरू बन्न थालेको हो। त्यो भएको कारणले अब म धेरै लामो कुरा गर्न चाहन्न, यहाँ अरू अन्य वक्ताहरू महत्त्वपूर्ण वक्ताहरू हुनुहुन्छ। मेरो भनाइ यति हो कि राज्यको तलब खाएर बसेका, राज्यको सेवा सुविधा लिएका मान्छेहरूले गल्ती गरेका छन्, त्यो गल्तीको कारबाही हुनुपर्छ र राज्यले दलितहरूमाथि गरेको विभेदको क्षतिपूर्ति दिनुपर्छ। यो जसको नाममा यसरी नागरिकता बनेको छ, बनाउनेलाई कारबाही र जसको यो नागरिकता बनेर उहाँहरूले अपमान खेप्नु पर्यो उहाँहरूलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा राखेर मेरो कुरा यहीँ टुङ्ग्याउँछु र अरू हाम्रो अन्य महत्त्वपूर्ण वक्ताहरूलाई बाँकी समय दिन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रदीप परियारज्यू, उहाँहरूको अगुवाईमा, उहाँहरूको पहलमा अनि धेरै खालका प्रयासहरू भएका छन् जातीय विभेदका विरुद्धमा, जातीय हिंसाका विरुद्धमा। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आफ्नो भनाइ राखिदिनु हुनको लागि राष्ट्रिय सभाका सांसद माननीय भुवन सुनारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यो महत्त्वपूर्ण पत्रकार भेटघाट कार्यक्रमका अध्यक्ष, त्यसै उपस्थित माननीयज्यू, आयोगका अध्यक्षज्यू र सङ्घ संस्थाको प्रतिनिधि र सम्पूर्ण उपस्थित पत्रकारहरूमा सर्वप्रथम म अभिवादन गर्दछु। आज हाम्रो यो जमघट गरिदिनु भएकोमा, यसरी यो अवसर उपलब्ध गरिदिनु भएकोमा आदरणीय ऋषि धमलाज्यूलाई मुरी मुरी धन्यवाद दिँदै निरन्तर दलित आन्दोलनलाई सहयोग पुर्याउँदै आउनुभएकोमा उहाँप्रति म कृतज्ञता छु। सवाल अहिले यो दशकौँदेखि युगौँदेखि यो राज्यमा वर्णवादी सामन्ती अहङ्कारवादले एउटा समुदायलाई, एउटा मान्छेलाई कुकुर सरहको चाहिँ अमानवीय व्यवहार गरेका कुराहरू अहिले जसरी उजागर भइरहेको छ, जसरी अहिले सतहमा आइरहेको छ, यसलाई कसरी लिने, यसलाई कसरी बुझ्ने, यति ठुलो उत्पीडन यो कसरी सहने भन्ने विषयमा आफ्ना विषयहरू राख्न पाउँदा म अति हर्षित छु। हामीले सदनमा बोल्दा 3 मिनट 5 मिनट बोल्नै नपाउँदाखेरिमा, विषयवस्तु राख्नै नपाउँदाखेरिमा असाध्यै पीडा भइरहेको थियो। त्यो पीडा आज सायद केही हल हुन्छ जस्तो लागेको छ, किनभने आफ्नो कुरा राख्नै नपाउने। अझ कति हाम्रो कस्तो छ भने हाम्रो त बोल्नलाई 5 मिनटभन्दा टाइम नदिने, अरूहरूले बरु 7-10 मिनट बोल्ने, हामीलाई 5 मिनट यस्तो चाहिँ छ। पक्षपातपूर्ण व्यवहार चाहिँ हामीमै छ यो अवस्था। र आजको यो विषय मैले कसरी व्यक्त गरौँ भन्ने लागिरहेको छ। म हिजो सामान्य सदनमा थिएँ, गरिमामय सदनमा थिएँ, मैले बोल्न चाहेका कुराहरू म बोल्न सक्दैन थिएँ त्यहाँको नीतिविधिले गर्दा। त्यसको तुलनामा मैले आज केही बोल्न पर्छ। किन भन्दा हो त मान्छेले मान्छेलाई कति ठुलो अपमान गरेको, कति ठुलो हिंसा गरेको, के कोही सहन सक्छ त्यो कुरा? मान्छेले चाहिँ तरबार बोकेर किन ननिक्लिने त्यो सुन्दा त्यो देख्दा सहन सक्छ? दलितहरू के भइरहेछ मलाई त त्यही लाग्छ। मैले त अस्ति पनि भनेको थिएँ, राष्ट्रिय दलित आयोग त आज त चाहिँ रुकुममा आउनु पर्थ्यो, राष्ट्रिय दलित आयोग कुनै साथी आज चाहिँ दैलेखमा हुनु पर्थ्यो, कोही बागलुङमा हुनु पर्थ्यो। मैले आज चाहिँ आएको साथीहरूलाई खोज्दै यहाँ नपाउनु पर्थ्यो। किन त भन्दा तुरन्तै एक्सन लिन पर्थ्यो। फेरि उतापट्टि आज दलित अभियन्ताहरू, मैले साथीहरूलाई थोरै त राखेँ, दलितका भातृ सङ्गठनहरू, म चाहिँ भातृ सङ्गठनको बारेमा त मैले धेरै नबोलौँ कि जस्तो लाग्छ। किन त भन्दा भातृ सङ्गठन साथीहरू क्विक यसलाई एक्सनमा जानु पर्थ्यो। हो, त्यो घटना हाम्रो जीवन व्यवहार भइरहेको छ, तर अलिक सतहमा आयो। त्यसैले हामीलाई चाहिँ के भयो त भन्दा एउटा फेरि ऊर्जा पैदा गरायो, ऊर्जा पैदा गरायो हामीलाई। हामी त एक्सन लिँदै यसलाई दलित आन्दोलनमा फेर्न पर्थ्यो, दलित आन्दोलनमा फेरिकन लाग्नु पर्थ्यो। मैले केही मिटिङ बसेको साथीहरूले केही सल्लाह गरेको सुन्दिनँ, बरु चाहिँ चुनावमा कसरी टिकट फुर्काउने, कसरी समानुपातिकमा नाम अगाडि पार्ने, अथवा कतै नियुक्ति मात्रै खोज्ने, यस्तो चलो खेलोमा पो छन् कि साथीहरू भन्ने मलाई आशंका पैदा भएको छ। यसले दलित आन्दोलन गर्दैन, दलित मुक्ति गर्दैन। अस्ति एकजना साथीले भन्यो त्यो दलित अभियान त होइन डलर अभियान त भनेर पनि गाली गर्नुभयो। मलाई चस्स घोच्न घोच्यो साथीहरू चाहिँ भन्दा, तर वास्तविकता हो कि भने साथीहरू काठमाडौँतिरै चाहिँ कार्यक्रम गर्ने, काठमाडौँतिरै भुल्ने, यो हुँदा त साथीहरू तुरन्तै त्यो एक्सनमा किन नजाने? हामी सब साथीलाई दलितहरू जुर्म उठाउनु पर्थ्यो, अन्यका विरुद्ध आन्दोलनको तयारी गर्न पर्थ्यो। त्यसको लागि हाम्रो फोन सम्पर्क हुने हो कि मिटिङ बस्न पर्ने, के गर्ने कसो गर्ने, आफ्नो सङ्गठनमा आफ्नो साथीहरूमा यो कुरो मैले देखेको छैन। यसले साथीलाई दुखेको छैन। जति मलाई दुखेको छ अरू दुखेन कि, अरू दुखेन कि। म पत्रपत्री हेरेर साथीहरूले के चाहिँ त्यसको रियाक्सन के गर्नुभयो भनेर पत्रपत्री के देख्दिनँ। खोइ खोइ कमेन्टमा त कोही कोहीले के भन्छ नि त, त्यही सांसदलाई नागरिकता बनाउनु दिन पाए हुन्थ्यो भनेर पनि लेखेको छ। कोही कोहीले चाहिँ ठिकै भन्नुभयो, हात भाँच्ने कुरो होइन, हातै काट्ने कुरो गरे अब हुन्थ्यो भन्ने चाहिँ कमेन्ट देखेँ मैले। त्यहाँबाट त्यति देखिरहनु। त्यस्तो जघन्य अपराध जसलाई अझ असमयको क्षमा दिनै सकिनँ, त्यस्ता कर्मचारी अहिले कहाँ छन्? त्रिचार भयो कि अझै मन्त्रालयमा छन्? मन्त्रालयमा छन् भने सामान्य प्रशासन मन्त्रालयमा हेरेर त्यसलाई खोजेर किन कारवाही नगर्ने? कसले गर्ने त्यो कारवाही? राज्यले। यो राज्यहरूको त यो देश त धार्मिक देश हो, धार्मिक सरकार हो, धार्मिक समुदाय हो।
हाम्रा भोटले हाम्रो टाउकोमा टेकेर हामीलाई चाहिँ शासन गर्नेहरूलाई हामी छोड्न सक्छौँ? यो मेरो वर्ग हो, म त्यही वर्गको प्रतिनिधित्व हो। मैले बोल्न पर्छ, मैले सदनमा बोल्न पर्छ, मैले सडकमा पनि बोल्न पर्छ। मलाई अहिले यो त देख्दा त हिजै सदन छोडेर चाहिँ राष्ट्रिय दलित आयोग भनेर त्यो गाडी जाउँ कि भन्ने लाग्थ्यो। राष्ट्रिय दलित आयोगका साथीहरूलाई धेरैपल्ट चाहिँ मैले सम्पर्क गर्न खोजेँ, सकिनँ। हिजो एकजना चाहिँ महिला माननीयज्यू भेट्नुभयो, उहाँलाई कुरा राखेँ, अलिक केही जवाफ दिनु भएन। राष्ट्रिय दलित हामीसँग साधन स्रोत नभएर राष्ट्रिय दलित आयोग गाडी लिएर सट्टै हामी किन नपुग्ने, रुकुम किन नपुग्ने, अनि त्यहाँ गएर यसरी किन नलिने, लिइहाल्नु पऱ्यो, नागरिकता बनाइहाल्नु पऱ्यो। त्यो अहिले हामीले के भन्नु भने त्यस्तो कोही साथी हुनुहुन्छ भने आउनुहोस्, त्यस्तो केही समस्या छ भने आउनुहोस् भन्न पऱ्यो, भन्न पर्छ, हामीले त्यसरी गर्नुपर्छ। कति सङ्गठन त्यसमा लागेका छन् अहिलेसम्म मैले त खास केही पत्तो पाएको छैन। तपाईँहरूले पत्तो पाउनु भएको छ भने आज सुन्नुपर्छ मैले। र दलित आयोगमा पनि त चाहिँ एउटा अवस्था छ, त्यही सँगसँगै हाम्रा मानव माननीयज्यूहरू थोरै अहिले पत्र पत्रिकाले त्यो विषय उठाइराखेको छ। दुईवटा विषय, एउटा त यो दलितहरूको समस्या लिएर सरकार कुराहरू आइरहेका छन्, एउटा चाहिँ सहकारिता, त्यो सहकारिता भएको अनियमितताले सारा मान्छेको चाहिँ लगानी डुबेको विषय उठिरहेको छ। त्योभन्दा पनि एउटा मानवीय संवेदनाको कुरा हो। त्यही नागरिकताको कारणले, त्यही उत्पीडनको कारणले कतिले अहिलेसम्म नागरिकता बनाएका छैनन्, कतिका छोराछोरी स्कुल गएका छैनन्, कोही कतै सभा मिटिङमा गएका छैनन्, आफूलाई अपमान भयो, हिंसाबोध भयो। त्यसको क्षतिपूर्ति कसले दिने? यो चाँडोभन्दा चाँडो हामीले यो चाहिँ अदालतसम्म जानुपर्छ। हामी अहिले अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्छ नि, हामी तयार हुनुपर्छ। यसको क्षतिपूर्ति कसले दिने हो? क्षतिपूर्ति के के हुन सक्छन् यसको बारेमा खोज्न पर्यो। हाम्रा कानुनविदहरू, हाम्रा बुद्धिजीवीहरू, डाक्टरहरू, अगाडि डाक्टरदेखि चुप लगाएर बस्ने, एनजिओ आइएनजिओ खोज्दै खोज्दै हिँड्ने, उही पैसा मात्रै खोज्दै हिँड्ने हो कि ती डाक्टरहरूको काम यहाँ आयो। ती साथीहरूलाई चेतना भयो। अब यही बेलामा उहाँहरूको बुद्धि विवेक, उहाँहरूको के त केही चिज छ त्यो लगानी गर्नु पर्यो। यो समुदाय 60 लाख दलितहरूको मुक्तिको लागि ती उत्पीडन परेका मान्छेहरूको, यो अन्यायमा परेको मान्छेको यतिखेर हामीले उद्धार गर्ने, यतिखेर हाम्रा चाहिँ वर्गको चाहिँ पिसा लिने। हेर्नुहोस् त, जापानबाट साथीहरूले फोन गर्नुभएको छ, अमेरिकाबाट साथीहरूले फोन गर्नुभएको छ, पश्चिम नेपालबाट साथीहरूले फोन गर्नुभएको छ, लो बल्ल खुलो हाम्रो खुलो भन्नुभएको छ। अब गृह मन्त्रालयले तुरन्त त्यति हामीले दिउँसो कुरा गऱ्यौँ, बेलुका विज्ञप्ति फाल्यो। फेरि त्यो विज्ञप्ति पनि अलिअलि शङ्कास्पद भएको थिएन, त्यहाँ चलनी नम्बर छैन, किन यसो गर्यो भन्ने भएको छ। र फेरि तल के भन्दा प्रक्रिया पुर्याएर भने त्यो दूर दराजको जनताले प्रक्रिया पुर्याएर सिफारिस पुर्याएर एक महिनौ लाग्न सक्ने भयो। अनि उनी त सधैँ सक्दैन, चाहिँ दिनभरि काम गरेर बेलुका खाने मान्छेले यी प्रक्रिया भन्न हिँड्न सक्छ कि सक्दैन। त्यसले गर्दा राज्यले नै त्यहाँ अभियान चलाइदिनु पऱ्यो, मान्छे खटाउनु पऱ्यो। ल तिनीहरूलाई त्यो नागरिकता सजाइदिए, बनाइदिए, मिलाइदिए, के हो, किन त्यस्तो भयो भनेर चाहिँ आदेश दिन पर्ने ठाउँ, त्यसरी चाहिँ निर्देशन गर्नुपर्ने ठाउँ। प्रक्रिया मिलाएर आएमा कोही मान्छे चाहिँ मलाई मेरो नाम नागरिकता सजाइदिए भन्दा भनेर आएमा कुकुर लेखेको चाहिँ नागरिकता सजाउन कसले चाहन्न, तँलाई नसज्ने को हुन्छ? त्यो कुकुर लेखेको नागरिकता सचेतना आएन, होइन सचेतना आउँछ, नआएको भए उसले बुझेन, अहिले थाहा पाएन। अहिले सबैले चाहिँ टिभी नहेर्न सक्छ, सबैले चाहिँ मोबाइल नहेर्न सक्छ, कतिपय थाहा भएन। यहाँ यत्रो चाहिँ हङ्गामा मचेको कुरो थाहा नहुन सक्छ, किन हामीले गर्दा थाहा दिनु पऱ्यो। जो हामी चाहिँ दलित अभियन्ताहरूले थाहा दिनु पऱ्यो। राज्यले दिनुपर्छ, राज्यले त नदेला पनि, त्यो राज्यले त पायो भने त्यही नाम राखिदिन पाए, हाँस्न पाइने, खिसी टिउरी गर्न पाइने। अहिले साथीहरू सदनमा एकजना साथी बोलिरहनु भएको छ, अरू हाँसिरहेका छन्, मजाक गरिरहेका छन्। त्यो हुनसक्छ, त्यस्तो देखिन्छ। त्यो त हेर त, लाएको त साथीले हेरिरहनुपर्छ के भइरहेको छ त, कसले के बोलिरहेको छ, कसले को कसरी बसिरहेको छ, हाँसिरहेको छ। हाम्रै दलितका साथी उठेर बाहिर बाहिर गएर बसिरहेको छ, खोइ दुखेको, खोइ बोलेको। रुकुमका साथीलाई त्यत्रो उत्पीडन गर्दा काठमाडौँको साथीलाई दुख्नु परेन, खोइ हाम्रो चाहिँ नातो जोडियो। त्यसैले गर्दा यसलाई तुरन्त चाहिँ एक्सनमा जानुपर्छ। मेरो चाहिँ सुझाव, तुरन्तै यो एक्सनमा जानुपर्छ।
चाहिँ नयाँ सन्देश दिन पर्यो। हो त अवस्था फेर्ने हो भने यो पनि एउटा अवस्था फेर्नेको एउटा अंश हो। यस्तै धेरै अंश जोडिएर बल्ल चाहिँ समग्र अंश चाहिँ फेरिएको हुन्छ, समग्र फेरिएको हुन्छ। हामी समग्र चाहिँ फेर्नेतिर लागेका छौँ भने, फेर्नतिर लागेका छौँ भने हेर्नुहोस् त मान्छेले कत्रो चाहिँ अपमान गरेको रहेछ। हाम्रा चाहिँ समुदायका मान्छे कत्रो अपमान सहेर बसेका रहेछन्, नागरिक नबनाइकन। अझ मिटिङहरूमा पनि जाँदाखेरिमा ल त्यो कुत्ता कामलाई चाहिँ यहाँ बोला भनिदियो भनिदिन्छ, ल चाहिँ यहाँ फ्याउरी बाजेलाई यहाँ बोलाइदिए भन्छ भनेर मिटिङमै नजाने मान्छे थुप्रै ठाउँमा जाने। यति लामो वर्ष, यति 60 वर्षसम्म उसले यो कति भोगेर बस्यो होला, कति दुख्छ होला। त्यो दुखाइ हामीलाई सम्झौँ त हामीलाई कति दुःख होला, हामीलाई कति दुखिरहेको छ, हामीलाई त बढी दुख्छ दुखेको छ, त भुक्तभोगीलाई दुखेको छ। हो यो विषयमा हामी किन चाहिँ सशक्त नबन्ने? र अब हामीले अस्ति सामान्य कुरा थियौँ, सदनको भूमिका, सडकको भूमिका। अब हामी मन्दिर पस्न पाइएन भनेर आन्दोलन गर्नुभन्दा अब हामी कुनै व्यक्तिको घरमा पस्न पाइएन भनेर आन्दोलन गर्न भन्दा अब दलितहरू सिंहदरबार पस्न पाउनु पऱ्यो। अब सिंहदरबारको पर्खाल पनि दलितहरूले भत्काउन सक्नु पऱ्यो। हिजो जस्तै हामीले गोर्खामा 300 वर्ष पुरानो कालिकाको मन्दिरको पर्खाल भत्काएका थियौँ, ठुलो लडाइँ गरेर त्यहाँ मन्दिरको पर्खाल भत्काएका थियौँ। अब दलितहरूले सिंहदरबारको पर्खाल भत्काउनुपर्छ र सिंहदरबारबाट दलितको पहुँच पुग्नुपर्छ। यी विषयमा फेरि थप छलफल गर्न परे म गर्न तयार छु, केही भन्न परे म भन्न तयार छु। यो समुदायको मुक्तिको लागि म मर्न तयार छु, तर यी मुद्दा छोड्न हुन्न, यो समुदाय मुक्ति गराउनुपर्छ भन्ने विषय राख्दै फेरि म चाहिँ थप्न परेमा पुनः फेरि राख्ने सोचका साथ यहाँ अझ प्रबुद्ध व्यक्तित्वहरू हुन्छ, उहाँहरूले पनि आफ्नो विचार राख्ने अवसरको लागि मैले लामो समय नलिउँ भन्दै म बिदा हुन्छु। हवस् त, पुनः अभिवादन।
हवस्, धेरै धेरै धन्यवाद। यसै गरी यो बिचमा नेपाली कङ्ग्रेसका महासमिति सदस्य दिनेश सुनारज्यू पनि आउनु भएको छ, उहाँलाई पनि अतिथिको लागि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी आफ्नो सारगर्भिक भनाइ राखिदिनु हुनको लागि प्रतिनिधि सभाका सदस्य आदरणीय माननीय अञ्जना विशंकाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
रिपोर्टर्स क्लबमा को कार्यक्रममा निमन्त्रणा गर्नुहुने आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। आज हामी कुन अवस्थामा छौँ भन्ने कुरा चाहिँ हामीले प्रष्ट रूपमा नागरिकताको विषय, दिनानुदिन हत्याका विषयहरू अनि प्रशासन, प्रहरी प्रशासन र राज्यको निकायबाटै दलितहरू मारिनुपर्ने अवस्था, गाउँ गाउँबाट प्रहरी प्रशासन हुँदा हुँदै पनि दर्जनौँ लासहरू गिर्नुपर्ने अवस्था, यो यावत कुराहरूलाई हेर्दाखेरि आज दलित समुदाय मात्रै होइन, यदि आफूलाई सचेत भनिने विवेकशील मान्छे हुँ भन्ने हो भने सबैको शिर चाहिँ निहुरेको छ। यो दलित समुदायको होइन, यो सिङ्गो राज्य सत्तामा बस्ने र यो राज्य सत्ताको चाहिँ बागडोरहरू जसले चलाउनु भएको छ, जुनसुकै क्षेत्रमा पनि राज्य सत्ता भनेको सरकार मात्रै होइन, सरकारका विभिन्न अङ्ग, प्रहरी प्रशासन, न्यायालय, अनि त्यसपछि कर्मचारी तन्त्र, समाजसेवी, विभिन्न खालका चाहिँ सङ्घ संस्था चाहिँ नेतृत्व गरेर, विभिन्न जाति समुदाय नेतृत्व गरेर र सिङ्गो चाहिँ नि सञ्चार क्षेत्रलाई नेतृत्व गरेर सबै सबै राज्यका चाहिँ राज्यभित्र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिएका अङ्गहरू आज नतमस्तक हुने अवस्था देखियो। एउटा बहस हामीले छेडेका थियौँ कि राज्यका हरेक अङ्गमा जबसम्म त्यही समुदाय पस्दैन तबसम्म त्यो समुदायले न्याय प्राप्त गर्न सक्दैन भनेर कर्मचारीदेखि लिएर हरेक क्षेत्रमा आरक्षणको व्यवस्था गरियो। राजनैतिक पार्टीमा आरक्षणको व्यवस्था, अनि त्यसपछि संसदमा आरक्षणको व्यवस्था, त्यसपछि चाहिँ कर्मचारी होइन प्रहरी प्रशासनदेखि हरेक क्षेत्रमा चाहिँ महिलाको समस्या पनि समाधान हुनुपर्छ, हरेक मान्छेको समस्या समाधान हुनुपर्छ। यहाँ त आरक्षण भनेर तरमाराहरू एक थरी आफूलाई जातीय चाहिँ नि ट्याग लगाएका तरमाराहरूले चाहिँ खाइराखेका छन् तर। त्यसैले गर्दाखेरि यो अरूलाई बाँड्न पर्छ भनेर बहस त्यतातिर छेडियो। अनि कतिपय हाम्रा दलितहरू पनि बुरुक्क उफ्रिएर, भर्खरका युवाहरू पनि मलाई चाहिँदैन आरक्षण, म सक्षम छु भनेर बुर्लुक बुर्लुक उफ्रिएर चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ लेख्न थाले, मलाई आरक्षण चाहिँदैन भनेर लेख्न थाले। म हाँस्न पनि सकिनँ, रुन पनि सकिनँ त्यो विषयले। आज हाम्रो ज्ञानको सीमा कहाँ छ? आज हामीले सत्ता सरकार भनेको कसलाई बुझेका छौँ? अझै पनि राजनैतिक चेतना भएन। हाम्रो सिङ्गो समुदाय एक थरी आफूलाई सचेत भन्छ, युवा भन्छ, तर राजनैतिक चेतना भएन, जसले गर्दा राज्य भन्ने नै उसले बुझेन। राज्य भनेको त यो राजनीति फोहोरी काम, यो खेल खेल्ने होइन भन्छ। जुन राज्यमा कानुन बनाउने त्यहीँबाट हुन्छ। अनि म यो देशमा बस्दिनँ भन्छ, विदेश जान्छ। तर के हो त भन्दा यहाँ चाहिँ नि रातभरि टुप्पी कसेर चाहिँ नि लोकसेवा आयोग लडेर कर्मचारी बन्नेहरू आफ्नो राज्य सत्तालाई जोगाइराखेका छन्, आफ्नो जात समूहलाई जोगाइराखेका छन् र उनीहरूले नै नागरिकता दिने हुन्। त्यो कुरा पनि हाम्रो ज्ञानमा पस्दो रहेनछ कतिपय अवस्थामा। यो नागरिकताको प्रोसेस हेर्नुहोस् त, तपाईँले प्रक्रिया हेर्नुहोस्, नागरिकता कसरी प्राप्त गर्न सकिन्छ? ल प्रक्रिया हेर्नुहोस् त। नागरिकता दिलाउनको निमित्त नागरिकता दिने ठाउँमा उपसचिव सहसचिव लेभलका मान्छे जानुपर्छ, कर्मचारीबाट जानुपर्छ कि पर्दैन? त्यहाँ अधिकृत हुन्छ, त्यहाँ चाहिँ नि नासु हुन्छ, यो सबै प्रक्रिया हुन्छ। त्यो प्रक्रिया पार गर्ने कसले हो? एउटा राजनीतिक नेताले मात्रै दिने हो नागरिकता? अनि त्यो ठाउँमा यदि साँच्चै एउटा कामी बसेको भए, ल विश्वकर्मा बसेको भए के उसले त्यति गर्नलाई आँट गर्थ्यो होला? एउटा सार्की बसेको भए, त्यो समुदायको मान्छे बसेको भए त्यो गर्थ्यो होला त? प्रश्न त्यहाँनिर हो हाम्रो कि राज्यका हरेक अङ्गमा आरक्षण व्यवस्था गरौँ, हरेक तह तब्कामा मेरो पनि यो राज्य हो भन्ने अवस्था सिर्जना गरौँ भन्ने विषय नै आरक्षण हो। जुन कुरा गैर दलितहरू माथिका मान्छेहरूले बुझेन भन्दिनँ म, उहाँहरूले बुझेरै यो काम गर्नु भएको छ र कटाउन खोजिराख्नु भएको छ। हाम्रा थुप्रै माननीय भनिनेहरू गैर दलित अझ खस आर्य समुदायबाट आउनेहरूले ठुल्ठुला चर्का चर्का स्वरमा भन्छन्, गरिबको कुरा गर्छन्। मलाई सोध्न मन लागेको छ, त्यो खस आर्यभित्र पनि उहाँको वर्ग के होला? उहाँले त पजेरो चढेर हिँड्नुहुन्छ, 2000को लिपस्टिक 5000को लिपस्टिक लाउनुहुन्छ होला, त्यो शरीर मात्रै हेर्ने हो भने 1 लाखकै हुन्छ होला, 2 लाखकै हुन्छ होला। उहाँलाई के भन्ने हामीले? वर्ग भन्ने कि नभन्ने? तर त्यही कुरा चाहिँ नि के हो त भन्दा खस आर्यमा लागू हुँदैन वर्ग। अनि त्यहाँनिर गएर के हो त भन्दा हामीले जातीय कुरा गर्ने भनेको त त्यो वर्गको मात्रै होइन, गरिब धनीको विषय मात्रै यहाँ भएन। यहाँ त समाजबाट बहिष्कृत हुने सिङ्गो समाजको संस्कृति समाजबाट चाहिँ बाहिर निकाल्ने प्रक्रिया यदि एउटा धनी समुदायको छ भने अलिअलि बोल्न सक्ला, तर यो धनी र गरिबसँग मात्रै सम्बन्धित छैन, यो सिङ्गो समाजको सामाजिक प्रक्रियासँग सम्बन्धित छ भन्ने कुरा चाहिँ बुझाउन र बुझ्नको निमित्त बुझ पेलेकाहरूलाई हामीले अझै बुझाउन र डन्डा लाउन सकेका छैनौँ। हाम्रो समस्या त्यहाँनिर हो भन्ने मलाई लाग्छ। ज्ञान कसको कब्जामा छ? यो ज्ञान भन्ने कुरा पनि सत्ता हो। हामीले सत्तालाई एउटा सरकारमा मात्रै केन्द्रित गर्यौँ, हरेक अङ्गलाई हामीले बुझ्न सकेनौँ। यो PhD गरे, यो चाहिँ मास्टर्स गरे भन्ने पनि एउटा ज्ञान भन्ने